खम्री, नमस्ते। म पसङ्की, म मुङ्गनबाट है। मैले चाहिँ खोर्सानी रोपेको छ कि यसपालि चाहिँ खोर्सानी र विशेष गरी चाहिँ मैले चाहिँ लौका र करेला चाहिँ अब थुप्रो उसमा रोपेको छ, तर अलिकति मैले खोर्सानी यो प्लास्टिकलाई चाहिँ यसपालि चाहिँ पाइनँ, अब लास्ट इयर पाएकोलाई चाहिँ त्यही रियुज गरेको होला। यो चाहिँ खोर्सानी यही प्लास्टिकलाई रियुज गरेको ल, अन्त त्यसले चाहिँ गर्दा चाहिँ अलिक राम्रो आएनछ ल। यो चाहिँ मर्स्याम हो, लोकल दाल। यो चाहिँ यहाँ मात्रै होइन, अब तल तर एक एक जग्गा चाहिँ रोपेको छ नि, तर छेउछेउमा पुरै रोपेको छ ल, यहाँ ऊ माथितिर पनि रोपेको छ ल।
थ्री।
यो चाहिँ करेला यहाँ पनि छ, ऊ त्यहाँ पर पनि छ, तर यो चाहिँ कम्ती एमाउन्टमा रोपेको छ यहाँ चाहिँ। तल चाहिँ अब तल बारीमा चाहिँ लगाएको छ ल।
थ्री।
यहाँ चाहिँ के भन्छ, सागको बिउ लगाएको। अहिले यो के भन्छ, अक्टोबर नोभेम्बरसम्म अब रेडी हुन्छ। यो चाहिँ आजै लगाएको ल, यहाँ चाहिँ सागै लगाएको। त्यहाँ लसुनहरू रोपेको छ ल त्यहाँ चाहिँ। यो चाहिँ लौका त हार्भेस्ट गरिसकेको ल। यो चाहिँ अस्ति एक दुईवटा छ त, छिप्पिएको मात्रै छ ल। अहिले हार्भेस्ट गरिसकेको ल यहाँ चाहिँ सबै।
थ्री।
यो चाहिँ आइसिआर, जुन चाहिँ आइसिआरबाट सिड दिएर चाहिँ रोपेको हो। अन्त के भन्छ, म्याक्सिमम् अहिले 50 केजी समथिङ हार्भेस्ट गर्यो। अन्त आज पनि बिहानै हार्भेस्ट गरेँ कि ल। अन्त फोटो भरे अब ग्रुपमा हालिदिन्छु। आज समथिङ 7-8 केजी जस्तो हार्भेस्ट गरेँ ल आज चाहिँ। यो चाहिँ पुरा अब त बोट पनि पुरानो हुँदै हुनु थालेको ल।
थ्री।
फल चाहिँ राम्रै आएको छ ल, यस्तो ठुल्ठुलो ल। यिनीहरू चाहिँ पुरा उयो भएको, यिनीहरू चाहिँ अब चाहिँ छिप्पिएर, बोट छिप्पिएर चाहिँ ल सानो सानो फल्न थालेछ ल। नभए चाहिँ अघि पनि सबै हार्भेस्ट गरिहालेँ ल।
ले माछा त दामी लगाएछ है।
हाल्नु यो पनि।
कति प्याकेट लगायो यसमा?
ल?
कति प्याकेट रोप्यो?
यसमा ल, कति प्याकेट भन्दा पनि चाहिँ, हुनु चाहिँ यहाँ के भन्छ, सबै दुई प्याकेट जस्तो थियो कि ल। अन्त लगाउनु चाहिँ लगाएँ, यहाँ तल पनि लगाएको थियो, तर चाहिँ अस्ति सकियो त्यो चाहिँ, बोट चाहिँ सबै मरेर सक्यो। अहिले चाहिँ त्यसलाई चाहिँ कोदो रोपेको छ अहिले चाहिँ फिलहाल चाहिँ। अस्ति सबै यो भयो ल त्यहाँको चाहिँ, जब टु प्याकेट समथिङ रोपेको ल। सानो सानो क्या।
मलाई दिनु यहाँ बहिनी।
कसरी केजी बेच्नुहुन्छ बहिनी?
हामीले चाहिँ छ कि ल, अस्ति गान्तोकमा चाहिँ हामीले छ नि, 80 रुपिस केजीमा पाएँ कि ल।
80?
ल। र अस्ति मङ्गनमा चाहिँ अब त्यस्तो दाम राम्रो पाइनँ, समथिङ 50 रुपिस केजीतिर चाहिँ अस्ति मङ्गनमा चाहिँ पाएँ। झोला अघि बहिनी त्यसो।
मलाई यत्रो करेला छ भनेर कि। हाम्रो त ल सब्जीको अनिकाल लागेर रिङदोङ घरमा मासु मात्रै खान्छ होइन? लौका पनि छ है बहिनीकोमा है?
लौका अहिले उयो सानो सानो छ, ठुलो त्यस्तो बेच्नु
बेच्नु खाएको छैन।
लौका त बेच्दैन मार्केटिङ, तर यसपालि अलिकति उयो बेसी उयो फार्मर्स भइसक्यो लौका रोप्ने, त्यो भएर मार्केटिङ अलिक कम्ती नै हुँदैछ।
उयो भाइ लौका छ अरे पर कि।
यहाँ चाहिँ सिमी रोपेको छ अनि
ए अँ, त्यो सबै भन्नु ल।
ल, यहाँ चाहिँ के भन्छ, सिमी रोपेको छ, घिउ सिमी रोपेको छ कि ल। यो जम्मा यो, अन्त त्यहाँ उ तल पनि रोपेको छ ल। कोदो रोपेको अरे। यो चाहिँ लौका रोपेको। अहिले यो लौका चाहिँ अस्ति भर्खर पनि हार्भेस्टिङ गरेको र भए पनि अहिले अझैसम्म बोट मरेको छैन, राम्रै छ। अन्त अहिले फेरि फल्दैछ, अब रेडी हुँदैछ ल। अब मार्केटिङ समथिङ 2 डेज 3 डेजमा त यो रेडी भइसक्छ। अहिले अस्ति निकै टिपेको ल, अहिले चाहिँ कम्ती मात्रै छ यहाँ चाहिँ।
प्राइस?
ल, अहिले कम्ती छ। यो डल्लै लौका लगाएको छ, परसम्म छ ल। हामी चाहिँ अहिले चाहिँ हुनु चाहिँ हुँदैछ ल।
तपाईँको यहाँ यसले काम गर्दैछ ल?
योले ल? हुनु चाहिँ त्यस्तो उयो ट्र्याप उयोमा त आएको छैन, तर कुनै कुनै चाहिँ ल यहाँ अलरेडी मरिरहेछ ल। हेर्नुहोस् ल। हुँदैछ ल। दुईवटा जस्तो मरिरहेछ ल यहाँ। काम चाहिँ गर्दैछ ल यसले कि ल। अलिक सेफ्टी चाहिँ हुँदो रहेछ यो छ भने चाहिँ, यो जुन्डाको छ भने चाहिँ। त्यति किरा पर्नु चाहिँ लाउँदैन रहेछ यसले, नभए चाहिँ के भन्छ, यसले चाहिँ यसो टोक्दो रहेछ कि ल, अनि त्यतिमै फेरि भित्रबाट किरा परिहाल्दो रहेछ। अन्त ल हेर्दा चाहिँ राम्रो, बाहिर पनि भित्र चाहिँ कुहिहाल्दो रहेछ ल। अरू त के छ?
केजीमा बेच्नुहुँदैछ कि तपाईँले चाहिँ?
यो ल?
गोटामा बेच्नुहुँदैछ?
यो चाहिँ हामी पिसमा बेच्छ ल।
पिसमा?
ल, बजारमा चाहिँ हामीले पिसमै माग्छ, अझसम्म गोटामा चाहिँ त्यसरी बेचेको छैन।
पर पिस?
पर पिस हामीले यहाँ 50, अस्ति गान्तोकमा जाँदाखेरि त हामीले 80सम्म बेच्यो ल। त्यहाँदेखि लङमा जाँदाखेरि चाहिँ अब मङ्गनमा चाहिँ अलिकति अहिले मार्केटिङको प्रब्लम हुन्छ ल, त्यसले गर्दा चाहिँ कम्ती हुनु चाहिँ हुन्छ। अब 40सम्म, 40, सानो हेरी हेरी 40, 50, 60सम्म चाहिँ जाँदैछ, मतलब उसको फल हेरी हेरी चाहिँ हुन्छ ल। यहाँ पनि, यहाँ चाहिँ अझै थुप्रो मरेको रहेछ ल किरा। यही किराले चाहिँ यसोमा यो चाहिँ आधा भन्छ, यो के भन्छ, हर्टिकल्चरले दिएको कि ल। यो चाहिँ हुनु चाहिँ बेसी होइन, जब हामी 3 मन जस्तो रोपेको थियो कि ल, 3 मनमा चाहिँ आधी चाहिँ कुहियो, त्यो पुरा कुहिएर यादै गरेको छैन, त्यो त्यतिकै राखिदिएको ल होइन। अन्त यो चाहिँ यो गारा मात्रै राम्रो भयो ल। यो गारा चाहिँ झन् चाहिँ सेम आधा, सेम आधा नि, तर कुनि के भयो, बारीमा मिलेर र सबै कुहियो ल। यो चाहिँ मर्स्याम अघि माथि पनि ल्याइदेखाउनु भएको थियो कि ल, यो पनि यहाँ पनि रोपेको छ मर्स्याम ल। अर्ग्यानिक झार। यस्तो किरा पर्दैछ हेर्नुहोस् न मर्स्याममा। त्यो अरूमा छैन, यसमा मात्रै रहेछ ल।